नेटुवा समुदायको परम्परागत मह सङ्कलन गर्ने सिपलाई आधुनिक प्रविधिसँग जोड्दै व्यावसायिक बनाउने उद्देश्यले कपिलवस्तुमा 3 दिने मौरी पालन सिप विकास तालिम सम्पन्न गरिएको छ। बीएमजेड र डब्लुएचएचको आर्थिक तथा प्राविधिक सहयोगमा फरवार्ड नेपाल र कालिका स्वावलम्बन सामाजिक केन्द्रद्वारा सञ्चालित सुधारिएको खाद्य प्रणाली परियोजना अन्तर्गत यो तालिम आयोजना गरिएको हो। फरवार्ड नेपालका उद्यम विकास अधिकृत झलक थापाका अनुसार नेटुवा समुदायमा पुस्तौँदेखि चल्दै आएको मह सङ्कलन गर्ने सिपलाई वैज्ञानिक र आधुनिक विधिसँग जोडेर स्थायी आम्दानीको स्रोत बनाउन यो तालिम प्रदान गरिएको हो। तालिममा नेटुवा विकास केन्द्र कपिलवस्तुका अध्यक्ष नेत्राम नेटुवाले समुदायको परम्परागत सिपको संरक्षणसँगै आधुनिक ज्ञान मार्फत रोजगारी सिर्जना गर्नु आवश्यक रहेको बताउनुभयो।
दैजर को नाई बिहारी करी आई मेहररुआ सार भाई चोर बेटवा नाई करी आई ना खाना दे, और जब क्रमवा छोड़ देबो तो सुंदर से तुम्हारे प्यार मोहब्बत से देखो, ऐसा नहीं, ऐसा हमेशा जुड़ा रहो हर परिवार से, नाते बाते से।
कार्यक्रमका प्रशिक्षक तथा मौरीपालन विशेषज्ञ अनिरुद्ध प्रसाद शुक्लाले मौरीपालनका आधुनिक प्रविधि, मौरीको व्यवस्थापन, मह उत्पादनमा सुधार र बजार पहुँचका विविध पक्षबारे जानकारी दिनुभएको थियो।
र यो 3 दिनको प्रोग्राममा मौरीको महत्त्व बुझाइयो, त्यसपछि मौरीको जात बुझाइयो, त्यसपछि मौरीको चाहिँ त्यो उपकरणहरूको बारेमा कुरा गरियो, मौरीको व्यवस्थापनको कुरा गरियो, अनि लास्टमा आएर रोगको चाहिँ कुरा गरेर चाहिँ यो तालिम चाहिँ सम्पन्न भयो।
तालिममा सहभागी सरोज नेटुवाले तालिमले आफूमा नयाँ आत्मविश्वास भरिएको बताउँदै अर्का सहभागी महेन्द्र नेटुवाले सिपलाई व्यवसायमा रूपान्तरण गर्न आफू तत्पर रहेको बताउनुभयो। सहभागीहरूले मौरी पालनमा भविष्य देख्दै यसलाई आम्दानीको स्रोतका रूपमा विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। 3 दिनसम्म सञ्चालन भएको तालिममा 4 जना महिला सहित कुल 26 जनाको सहभागिता रहेको थियो।